डोटी जिल्लाको प्रमुख देवीस्थलमध्ये ठुला केदार पनि एक प्रमुख देवीस्थल हो, जो डोटी जिल्लाको साबिक मान्ना कापडी र बर्चेन गाविसदेखि पूर्व, सिमचौर चौबारा चौतारा र सातफरी गाविसदेखि पश्चिम, धिर्कामाण्डौ गाविसदेखि दक्षिण र घाङ्गल गाविसदेखि उत्तर लाना केदारेश्वर गाविसको अति उच्च घलघल्ले लेकदेखि करिब 2 किलोमिटर उचाइमा रहेको धुरा लेकमा केदार थान अवस्थित छ। ठुला केदार नामका सन्दर्भमा भारतको उत्तराञ्चल प्रदेशमा रहेको चार धाम मध्येको एक धाम केदारधाम पनि हो। केदारधामकै शक्तिपीठहरूमध्येकै एक केदार बाबा पनि हुन्। ठुला केदारमा प्रत्येक वर्ष कार्तिक शुक्ल पक्ष त्रयोदशीका दिनदेखि मेला लाग्दछ। दूरीका हिसाबले सबै ठुला केदार पुग्न नसक्ने भएको हुँदा ठाउँ ठाउँमा भएका ठुला केदारका शाखा शक्तिपीठहरूमा दर्शन गर्ने गरेको पाइन्छ। यस ठुला केदारका शाखा शक्तिपीठहरूमा गडसेराको उर्दैनी र चाका केदार, मुडभाराको लाटा काफली केदार, केदार अखडाको साना केदार, जोराइलको घण्टेश्वर केदार, घागल चवालाको साना केदार र कपल्लेकीको कपल्ले केदार पर्दछन्। ठुला केदार पुग्न नसक्नेहरू माथिका केदारका शाखा शक्तिपीठहरूमा दर्शन गर्छन् भने सक्नेहरू ठुला केदारको दर्शन गरेर साना शक्तिपीठहरूको पनि दर्शन गर्ने गर्छन्। ठुला केदार उत्पत्तिका सन्दर्भमा एउटा रोचक किंवदन्ती रहेको छ। किंवदन्ती अनुसार परापूर्व कालमा केदार लेकको फेदमा रहेको लाना केदारेश्वर गाविसमा पर्ने सुनाडा भन्ने ठाउँ छ। त्यस गाउँका मानिसहरू घलघल्ले लेकमा गोठ बनाई गाई भैँसी चराउँथे। एक दिन अचानक एउटा दोहोनो गाईले दुध दिन छोडेछ। गाईले किन दुध दिन छोडेछ भनेर गोठालाले बुझ्न चाहेछ। बुझ्ने क्रममा गोठालाले वनमा गएको गाईको दुध कतै बाछोले त खाँदैन भन्ने सोचेछ। गाईको कचौडो पनि सबै खाली भएको छ भन्ने सोचेर अर्को दिन बाछोलाई गोठमै बाँधेर राखेछ। बाछो गोठमै बाँधेको हुँदा गोठालाले आज त गाईले दुध दिन्छ भन्ने सोचेको थियो। त्यसै क्रममा गाई दुन खोजेपछि फेरि पनि गाईको थनबाट एक तुर्को पनि दुध झरेन। गाईसँगै गोठालो गएछ। अचानक गाई गोरुको बगालबाट हराएछ। गोठालो गाईलाई खोज्ने क्रममा गाई त नसोचेकै अकल्पनीय र अनकन्ठार भिरको चुचुरोमा देखेछ। गाईलाई भिरमा देखेर गोठालो अचम्म परेछ। यस्तो ठाउँमा जबकि मान्छे जान सक्दैन, यो गाई कसरी गयो भनेर मनमा नै आफैलाई प्रश्न गर्छ। गोठालो बल्ल तल्ल गरी गाईको नजिकै जान्छ। त्यहाँ गाईको थनबाट दुध बगिरहेको देख्छ। गाईको थनबाट बगिरहेको दुधले अनकन्ठार भिरमा रहेको विशाल शिला दुधै दुधले भिजेको रहेछ। यसरी गाईले केदारको थानमा दुधका धाराहरू बगाइरहेको अवस्थामा फेला पार्ने व्यक्ति सहस्त्र लुहार हो भन्ने गरिएको छ। हालको केदार थानबाट गाईको थुनबाट आफै दुधका धारा खसिरहेका देखेकाले यसमा केही न केही दैवी शक्ति छ भन्ने निष्कर्षका साथ त्यो दिनदेखि केदार थानमा पूजाआजा गरिँदै आएको छ। केदारलाई सहस्त्रलिङ्ग पनि भन्ने गरिन्छ। यसो भन्नुका पछाडि सहस्त्र नाम गरिएको व्यक्तिले पत्ता लगाएको हुनाले सहस्त्रलिङ्ग भनिएको हो भन्ने किंवदन्ती छ। यसका साथै एउटा रूपाडोलीको रहस्यमय कथा पनि केदार बाबासँग जोडिएको छ, जुन यस प्रकार छ। प्रत्येक वर्ष कार्तिक शुक्ल पक्षको त्रयोदशी तिथिका दिन लानाको गढगाउँबाट बाजागाजासहित रूपाडोला केदारसम्म लैजाने प्रचलन रहेको छ। यसो हुनुमा पनि रोचक घटना रहेको पाइन्छ। जनश्रुति अनुसार केदार थानमा पुरोहित तथा ज्योतिष खप्पर भन्ने व्यक्ति थिए। केदार स्थानमा केदारको कान्छो छोरा मोहन्यालको उत्पत्ति भए पश्चात खप्पर र मोहन्याल बीच मतभेद भएको प्रसङ्ग छ। मोहन्याल आफूसँग नमिल्ने भए पश्चात खप्परले केदारलाई भने, तपाईँको छोरा मूल जन्मेको छ, यसलाई बगाइदिनु उत्तम हुनेछ, नत्र यसले तपाईँको नाश गर्नेछ। केदार बाबा पनि पत्याउनु भयो र मोहन्याललाई केदारनी धाराबाट बगाइदिनु भयो। त्यस पश्चात पुत्र वियोगमा तडपी मोहन्यालकी आमा केदारनी छोरालाई खोज्न बगाएको खोलामा हिँड्नुभयो, तर छोरालाई नभेटेपछि अर्को खोलाबाट माथि फर्किनुभयो। फर्किने क्रममा बस्तोलाको सतभार भन्ने खेतमा पुगी थकित अवस्थामा परालको आसनमा सुत्नुभयो वा आराम गर्न लाग्नुभयो। उता केदार बाबा पनि बिचल्लीमा परे र केदारनीको खोजीमा निस्किए। बस्तोलाको सतभारा खेतमा भेटिएकी केदारनीले केदार स्थानमा नफर्किने जिद्दी गरिन् र थकित भएको बेहोरा जनाइन्। त्यसपछि केदार बाबा पनि केही दिन त्यहीँ बसे। थकित केदारनीलाई केदार बाबाले बुढी आमाद्वारा चाँदीको डोलामा केदार स्थान पुर्याउनु भयो। सोही प्रसङ्गले हाल पनि सतभारबाट केदार स्थानसम्म डोली संस्कारिक तरिकाले लैजाने गरेको पाइन्छ। सतभारबाट खप्रे स्थान पुगिसके पश्चात केदार गाथमा रूपाडोला लैजाँदा लुडे देवता कापेर डोली बोक्ने गर्दछ। यस ठूला केदारमा प्रत्येक वर्ष कार्तिक त्रयोदशी शुक्ल पक्षका दिन दर्शनार्थीको भिड लाग्छ। यस दिन केदारमा विभिन्न ठाउँका देवताहरू देउरोको रूपमा आउने गर्छन्। ती देउराहरू विभिन्न गाउँबाट आउने गर्छन्, जसमध्ये लाना केदारेश्वर गाविस अन्तर्गत पर्ने गढगाउँको टोडे देवताको देउरो र सिराडाको बिवरगाडी र धिर्काणीको देउरो, बुढाकोटको धिर्काणी देवताको देउरो, थानकोट र बयालगाउँको मेलघट्टी र बडातोला देवताको देउरो लगायत देउरा त्यस दिन रङ्गी चङ्गी पोसाकसहित ठुला केदार पुग्छन् भने धिर्कामाण्डो गाविसबाट धिर्काणी, मोहन्याल र बेताल देवताको संयुक्त रूपमा देउरो अनेक थरीका पोसाक पहिरनसहित केदारमा पुग्छन्। ठुला केदारमा लाना केदारेश्वरबाट आउने देउरोलाई लानाको देउरो र धिर्कामाण्डोबाट आउने देउरोलाई गर्खाको देउरो भनिन्छ। जुन ठुला केदारमा लाग्ने मेलामा प्रत्येक वर्ष आउने देउराहरूमा लाना र गर्खाको देउराहरू हुन् भने त्यसबाहेक तिखातर गाविसको 8 र 9 नारीबाट वासुदेवी देवताको देउरो आउने गर्दछ। यसबाहेक कैलालीको पहाडी क्षेत्रमा पर्ने कठ्योरबाट प्रत्येक 5 वर्षमा मेलघट्टी देवताको देउरो र कैलालीको धमकोट र डोटी बर्छन गाविसको अलाडीबाट पनि मोहन्यालको देउरो आउने गरेको पाइन्छ। केदारको एक महत्त्वपूर्ण अदृश्य आकर्षण भनेको मनोकांक्षा पूरा हुने जनविश्वास नै हो। यसका साथै दृश्य आकर्षणका रूपमा गाईबाछे ढुङ्गा छ। त्यो गाईबाछे ढुङ्गा एउटा विशाल ढुङ्गामाथि दुईवटा ठूलो र सानो ढुङ्गाको मूर्ति छ। त्यसमध्ये सानो मूर्तिलाई बाछो, ठूलो मूर्तिलाई गाई रहेका मानिन्छ। ठुला केदार आसपासमा निगालाको रमाइलो जङ्गलका साथै थुप्रै मनमोहक रुखहरूको अवलोकन गर्न पाइन्छ भने केदारको दक्षिणतर्फ कर्णाली नदीको दृश्य, उत्तरमा मनमोहक हिमाल, सेताममै परेको कुहिरोको दृश्य अवलोकन गर्न पाइन्छ भने रातिको समयमा तराईमा बलेका झिलमिली बत्तीहरू देखिन्छन्। त्यहाँको मनमोहक विचित्र लाग्दो भूबनौट पनि मुख्य आकर्षणको रूपमा रहेको छ। पौराणिक ग्रन्थका आधारमा केदारलाई शिवजीको प्रतीकका रूपमा लिइन्छ। ठुला केदारमा कार्तिक शुक्ल पक्ष त्रयोदशी तिथिका दिन मेला लाग्दछ। ठुला केदारको दर्शनार्थ भारतका उत्तर प्रदेश, सुदूरपश्चिमका सबै जिल्ला र मध्यपश्चिमको अधिकांश जिल्लाहरूबाट दर्शनार्थी आउने गर्दछन्। यस ठुला केदारको दर्शन गरे मनोकामना पूरा हुने जनविश्वास भएका कारण ठूलो सङ्ख्यामा मानिसहरू ठुला केदारको दर्शन गर्न आउने गरेका छन्। अति उच्च लेकमा अवस्थित रहेको हुँदा ठुला केदारमा असाध्यै चिसो हुने गरेको छ। यस ठुला केदारमा हुने गरेका गतिविधिहरूमा विभिन्न गाउँबाट आएका देउराहरू अर्थात् धामी झाँक्रीहरूले आआफ्नो भेषमा फरक कला कौशल प्रस्तुत गर्दै नाच्ने, रातभर देउडाहरू खेल्ने, मगर जातिहरूले मारुनी नाच नाच्ने लगायतका दर्शनार्थीहरूले विभिन्न ठाउँमा रातभर जागराम बसी भजन कीर्तन गर्ने गरेको पाइन्छ। यसका साथै विवाह, व्रतबन्ध, भागवत, शिवपुराण लगायतका कर्मकाण्डहरू हुने गरेका छन्। ठुला केदार अति उच्च लेकमा अवस्थित भएका कारणले यहाँ थुप्रै समस्याहरू रहेका छन्। ठुला केदार दर्शन गर्न जाँदा दर्शनार्थीले राम्रोसँग केदारको आवश्यक पर्ने कुराहरूको बारेमा स्पष्ट रूपमा जानकारी प्राप्त गरी सोही बमोजिम आवश्यक पर्ने कुराहरूको बन्दोबस्त मिलाई दर्शन गर्न जान उपयुक्त हुन्छ, किनकि ठुला केदार अति उच्च भिरमा रहेको छ। यहाँ दर्शन गर्न जाँदा दर्शनार्थीले बाक्लो लुगासहित स्लिपिङ ब्याग बोकेर गएमा जाडोबाट बच्न सकिन्छ। खानाका लागि पनि आआफ्नो व्यवस्था गरेर जानुपर्दछ। ठुला केदार दर्शन गर्दा थुप्रै समस्या भए तापनि सबै समस्याहरू समाधान भई सहज तरिकाले केदार बाबाको शक्तिले सम्पन्न भएको पाइन्छ। केदार बाबासँग आफ्नै आन्तरिक समस्याहरू पनि रहेका छन्। ती समस्या समाधान गर्न त्यहाँकै मानिसले अग्रसरता देखाउनु पर्ने हुन्छ। जसरी केदार बाबाप्रति यति ठूलो आस्था भरोसा राखी लाखौं मान्छे दर्शन गर्न आउँछन्, त्यसरी केदार बाबाको विकास प्रचार प्रसारमा सरोकारवालाले ध्यान दिनु जरुरी छ। ठुला केदार उच्च शिरमा त छँदैछ, अझ थप उच्च शिरमा पुर्याउनका लागि सबभन्दा पहिले केदारमा आवश्यक पर्ने आधारभूत कुराको व्यवस्थाका साथै सडक मार्गले जोड्नु पनि अति आवश्यक रहेको छ। फणेन्द्र साउदको सहयोगमा केदार विकास संरक्षण समितिका अध्यक्ष प्रेम बोगटीसँगको कुराकानीमा आधारित ठुला केदार एक चिनारी शीर्षकको यो आलेख लेख्नु भएको हो नेपाली लेखक सङ्घ डोटीका सदस्य उषा कुमारी जोशीले।
एकअर्काको आडमा।
उताबाट जाने हो।
वर्ष दिन बेला हो।
मेरो
बर्थडे।
जो उहाँ मन्त्र कमल उनलाई बोलायो यतापट्टि।